सबैजनालाई 83 वैशाख 26 गतेको दिनमा हाम्रो पोखरा लेखनाथ बुढीबजार सक्नेरि बुद्दआमा समाज हाम्रो सदस्य दिदी देबेन्द्र दिदी र दाईको तिनवटा छोराको सुवा पार्टी हर्कुङचोक रवि पार्टी प्यालेसमा हामी जाँदैछु र हल्का रमाइलो हजुरहरूलाई देखाउँदै। अहिले हाम्रो नास्ता लिने सुरु। ओहो, हजुरहरू त छिट्टै आइपुग्नु भएछ त। खाजा लिँदै हुनुहुन्छ यहाँ समाजको आमा टोलीहरू।
भिडियो बनाएर
दाइ बहिनी, ल आज त धेरै नआउनु भएछ है। ल हाम्रो आमा समूहहरू अहिले नयाँ बेहुला र बेहुलीलाई।
ल आज हामी बिहा खान आएको के अरे दाइ देउरहरूको है दिदी।
हजुर,
आज मेरो देउर हो नि त, हाम्रो ठुलो चाहिने ससुराको छोराहरू हो कि, हाम्रो कान्छाको बाबा चाहिँ ठुलोको हो कि।
ए आफ्नो देवर हो? ए ए ए खुसी लाग्यो, नत्र भेट्ने थिएन, त्यही टिकटकमा, फेसबुकमा, युट्युब च्यानलमा भेट्ने थियो।
खुसी लाग्यो। त नि त्यही भएर आज भेट्यो भयो हामी रवि मलमा भेट हुँदा लेखेको रहेछ नि हामी है।
आज रवि पार्टी प्यालेसमा खुसी लाग्यो।
होइन देखाएको भने तपाईँहरू को को आएको छैन भन्ने थाहा हुन्छ। एकैछिन फोटो राम्रोसँग खिचिदिने।
नराम्रो मान्छेलाई राम्रो देखाउनु है फेरि। अनि
लागेन। माइला छोरा हिरो हिरो जस्तै काम मैले देखेँ, जेठा छोरा र कान्छा छोरा देखिएन। दुःखको कुरा छ, कृपा गरेर आइदिनु पर्यो यहाँ। हामी सबैले चिन्नु पर्यो, चिन्नु पर्यो। हिजो अस्ति मात्रै सासु ससुराले मात्रै चिनेर भएन, हाम्रो पनि छोरा बुहारी हो। हामी यस सक्नेरि बुद्ध आमासम्मको छोरा बुहारी हो, हाम्रो आजीवन सदस्य हो तपाईँहरू। हामीले पनि त चिन्नु पर्यो नि त। या त कामले चिन्नु पर्यो, या त दामले चिन्नु पर्यो, दुईवटा चिजमा एउटा चिजले चिन्नु पर्यो। कृपा गरेर जेठा प्रदीप, जेठा छोरा प्रदीप र बुहारी आकृति गुरुङ र कान्छा छोरा रितेश एन्ड राधा गुरुङ, प्लिज कृपा गरेर हामीलाई ल
सुनिहाल्नु हुँदैन, त पछि लिएर जान्छ।
ल जेठा छोरा प्रदीप गुरुङ र बुहारी आकृति गुरुङको तर्फबाट 10,000 रुपियाँ श्री निखोलबरा भुकुदरोल समाज र सक्नेरी बुद्ध आमा समूहलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
कान्छो छोराबाट नै आउँदैछ,
कान्छा छोराबाट पनि ल रितेश गुरुङ, के हो रिस उठेर म 11,000 हालिदियो भने त बर्बादै छ होइन र?
10,000 होला, 10,000, 9,000 हाल्यो नि 10,000 भयो।
दाईहरूभन्दा म माथि जान्छु भने त हामीले त रोक्नु सक्दैन। ल धन्यवाद। अब भाइहरू सबै बराबर, अब यसमा होडबाजी गर्ने कुरा पनि हुँदैन।
5 औँला बराबर हुन्न भने होइन तपाईँले, बराबर भयो त।
भन्न के अब, तर यसमा त भयो नाच गानामा बराबर भएन क्या, नाच गानामा बराबर। हिजो राति पनि मैले हेरेको माइला छोरा र अब बुहारी नाच्यो, जेठा र कान्छा नाचेको देखेन। कृपा गरेर अहिले एकछिन नाचेर रमाइलो गर्नु पर्यो। त्यो दान दक्षिणामा ठुलो कुरा होइन। हामीले आखिरमा लगेर जाने भनेको त्यही हो, खुसी हो, शान्ति हो, मनोरञ्जन हो। धन्यवाद।
दाइ भाउजू पनि अगाडि आइदिनु होला, यो चाहिँ भिडियोमा राम्रोसँग खिचिदिनु होला। भाइ खलाकलाई दाइ भाउजूले त्यही भएर अघि नै धन्यवाद दिइसकेको थिएँ, पहिला यस्तै ताली बजाउनुहुन्छ होला भनेर ताली दिएँ। धन्यवाद आदरणीय दाइ भाउजूलाई, जिम्मेवारी मुखियाले भाइ खलाकलाई जति रकम दिनुभएको छ एकदम मुरी मुरी धन्यवाद। जिम्मेवारी मुखियालेको पितृहरूले उहाँलाई सदैव आशीर्वाद दिउन्, हाम्रो पितृहरूले आशीर्वाद दिउन्, श्री नेकोल बडाले रक्षा गरून् भन्दै फेरि तिनवटा थाली हो, एउटा त गयो है, अब एउटा आयो है फेरि। श्री नेकोल बडा भूगोल तम समाजका अध्यक्ष श्री गङ्गाबहादुर दाजुलाई र सहकोषाध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई अगाडि आएर तपाईँहरूको दक्षिणा ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु सुखबहादुर गुरुङ र भाउजू देवेन्द्र कुमारी गुरुङले प्रदान गर्दै हुनुहुन्छ, कृपया ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली अघिभन्दा अलिक ठुलो आइदियो ताली त है। श्री नेकोल बडा भूगोल तम समाजका अध्यक्षज्यू लगायतका सदस्यहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले हाम्रो उपहार स्वीकार गर्नुभएकोमा। अब ल यता अब भने अन्तिममा एउटा उपहार दिन गइरहेका छौँ। सक्नेरी बुढी बजार बुद्ध आमा समूहका अध्यक्ष धनसुबा गुरुङ, धनदेवी गुरुङलाई र उहाँलाई सहयोग गर्न कोषाध्यक्षज्यू अगाडि आएर आफ्नो दक्षिणा ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध। ताली धेरै आउँछ कि हुन्छ, धेरै धेरै हामीले बराबर हो। ल धन्यवाद सक्नेरी बुद्ध आमासम्म।
समाज भनेको त समाजै हो नि, समाज भनेको समाजै होइन।
हामी पनि कहाँको बाहिरको थियो, हामी समाजको थियो। धन्यवाद छ भोटे बजार सक्नेरी बुद्ध आमा समूहलाई पनि। तपाईँहरूले धेरै दुःख गर्नुभयो, घरमा जति कार्यक्रम हो त्यहाँ तपाईँहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। भुका देउराली तमु समाजलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै अब तपाईँहरूको हिसाब किताब तपाईँहरूले गर्नुहोला, हाम्रो तर्फबाट तपाईँहरूलाई बिदाबाजी गऱ्यौँ। तपाईँहरूबाट के भन्नु छ? यहीँबाट समाप्त।
होइन, यहाँनिर दुलहाको कान्छा बाबु कान्छी आमा नि मैले देखिराखेको छ, होइन र? अफिसर पनि हो उहाँ, दुलहाको कान्छा बाबु र कान्छी आमा त कर्नलको बाबा पनि हो।
यी कार्यक्रमहरू गर्दाखेरि धेरै त्रुटिहरू होला, कसैलाई बोलाउनु पर्ने मान्छेहरू
भदौको बिहामा त थालमा हालिदियो के फरक पर्दैन, एकैचोटि हो जिन्दगीमा, एकैचोटि हो, एकैचोटि हो।
हामीले त यसो एकैछिन।
यति राम्रो काम गर्दाखेरि हाम्रो दाजु भाउजूको तर्फबाट पनि केही गल्तीहरू होला, त्रुटिहरू होला, कसैलाई बोलाउन मन लागि लागि छुटेको होला, कसैलाई बोलाएर नै आउनु भएको छैन होला, उहाँहरू पनि दुखी हुनुहोला। यो सबै कुरालाई मध्यनजर गरेर सबैजनाले यो ठिकै गर्नुभयो, राम्रो गर्नुभयो भन्ने सोच गरेर सकारात्मक सोच लिइदिनु हुन भन्ने म अनुरोध गर्दै यी कार्यक्रमबाट अब सबैजनालाई बिदाबाजी माग्ने अनुमति लिँदै हामी यी कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छौँ। हाम्रो तर्फबाट धेरै त्रुटिहरू भएको भए माफी क्षमा चाहन्छौँ। यति भन्दै यो कार्यक्रम हाम्रो तर्फबाट सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छ। हस्, धन्यवाद। नाच्नलाई चाहिँ यहाँ।